भनेको ठाउँ चाहिँ यो हो। यहाँ चाहिँ मेरो भाकल जस्तो भएको छ पेरीभारा। 4 किलोमिटर रे पेरीभारा। भोलि जानु। Everyone, thank you so much. अब हामी पेरीभारानी, प्युरी भारानी गएर चाहिँ खिच्छौँ अलिकति। यहाँबाट चाहिँ प्युरी भारानी सुरु भयो। अब हामी प्युरी भारानीतर्फ गइरहेछौँ। पेरी भारानीको आसपासमा पनि यति धेरै लाली गुराँसहरू फुलिरहेछ। यो डाँडा पछाडि मोहरे डाँडा हो। मोहरे डाँडाबाट हाइक गर्दै लेसपार गाउँमा, पर्वतको लेसपार गाउँमा निक्लिन नि सकिन्छ। हामी आएका छौँ पेरी भारानी। शक्ति देउरे। जय पेरी भारानी। मेरो खयर भारानी डकुमेन्ट्री हेर्नुभएको छ भने त्यहाँ मैले सबै डिटेल्सहरू भनेको छु। सो खयर भारानीको साइली बहिनी पेरी भारानी। यदि कसैलाई पेरी भारानी आउन मन लाग्यो भने, पेरी भारानी आउन मन लाग्यो भने तपाईँ बेनी, पोखरे बगर, त्यसपछि घारा, सिख गाउँ हुँदै आउन पनि सक्नुहुन्छ। अथवा तपाईँले घोरेपानी गएर पुन हिल हाइक गरेर घोरेपानी पुन हिल हुँदै पनि आउन सक्नुहुन्छ। हामी चाहिँ पेरी भारानी दर्शनको लागि आएका छौँ। फेरि भन्न चाहन्छु, खयर भारानीको साइली बहिनी हुन् पेरी भारानी। म अहिले त्यहाँ यहाँको लोकल अङ्कलहरूलाई सोध्छु अलिकति यहाँको बारेमा। यो गुराँस चाहिँ छेउको टिपेको है, जस्ट चढाउनुको लागि मात्रै। ओ, यो त मैले निलो धेरै भरिएको पो देखिरहेको थिएँ त फोटो भिडियोहरूमा पहिला।
निलो हुन्छ नि यो, अब चाहिँ यस्तो भएको छैन, यो सुकिरहेको छ।
यस्तो सुकेछ है।
तपाईँको यो ठुटाहरू चाहिँ जुन ऊ देख्यो नि त्यो माटोहरू, त्यो सब पानी हो नि त।
हजुर। हजुर।
पानी जम्ने ठाउँ हो।
यो मूल सुकेर, मुहान सुकेर भएको त होइन नि?
मुहान सुक्यो, खैरी पऱ्यो होइन।
हजुर।
अब यति चाहिँ लामो खैरी पर्दा यो यस्तो समयमा पनि यहाँ पानी काफी छ अहिले, होइन र?
हजुर हजुर हजुर।
काफी पानी छ नि त यहाँ।
तपाईँ यहाँ मन्दिरको हेरचाह गर्नुहुन्छ?
होइन, म तपाईँ जस्तै यात्री पनि हो, यात्री हो होइन।
ए सरी सरी, म त हजुर हजुर
मेरो घर पोखरा घरमा हो, तर धेरैचोटि आइसकेको छु म यहाँ।
हजुर हजुर। सो यो चाहिँ पेरी भारानी, पेरी भारानीको काखमा एउटा ताल छ। यो ताल पहिला यहाँ माथि माथि थियो, निकै नै निलो कलरको, निलो रङको, एकदमै धेरै पानी थियो, पानीको बहाव थियो भन्ने कुरा सुन्नेको थियो, भन्ने कुरा छ, साथीहरू आएको रहेछ। तर अहिले चाहिँ पानी घट्दै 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 एकदमै थोरै भइरहेछ। सो मलाई के लाग्छ भन्दा यहाँको समितिहरू हुन्छ नि, यहाँको समाजहरूले चाहिँ यस्तो तालहरूको, यस्तो ठाउँहरूको, यस्तो पर्यटकीय गन्तव्यहरूको चाहिँ संरक्षण गर्नुपर्छ जस्तो लाग्छ। अलिकति यहाँको मुहान कता सुक्न खोजेको छ कि अथवा पानीको मुहान कहाँ भाँसिएको छ हेरेर टेक केयर गरेर यो ताललाई अझ राम्रो ताल बनाउने हो भने अझै पर्यटकहरूलाई हामीले अट्र्याक्ट गर्न भनौँ न, आकर्षित गर्न सकिन्छ। त्यसले गर्दा यहाँ पूजाआजाको हिसाबले पनि एउटा ऐतिहासिक र एउटा धार्मिक स्थल छ आफैमा। यसमा चाहिँ अलिकति पर्यटनलाई प्राथमिकतामा राखेर पर्यटकीय गन्तव्य बनाउने हो भने धेरैभन्दा धेरै मान्छेहरू यहाँ भिजिट गर्न सक्छन्, आउन सक्छन् र यहाँको ठाउँलाई, यहाँको बासिन्दाहरूलाई केही लाभ होला, फाइदा होला पक्कै पनि भन्ने लाग्छ। यति ठुलो ताल छ तर सुकेर यति बिचमा सानो भइरहेछ कि यो निस्कोटको ताल देखाएको जस्तै नै लाग्यो मलाई अहिले यो ताल देखाइरहँदाखेरि। ओम नमः शिवाय, रक्षा गर्नुहोस् भगवान् विष्णु विष्णु तनो हरि। पेरी भारानीको दर्शन गरियो, मेरो भाकल जस्तो भएको थियो पेरी भारानी। अलिकति देखाउँछु यताबाट मन्दिर म। यो पेरी भारानीको मन्दिर हो, यहाँ पूजाआजा गरिन्छ। यहाँको ऐतिहासिक कुरा सोधौँ भनेको कोही पनि हुनुहुन्न, तर मैले सुनेको त्यही हो। इतिहासमा मैले बुझेको र सुनेको चाहिँ त्यही खयर भारानीको साइली बहिनी हुन् भनेर चाहिँ मैले सुनेको। ए हस्, सो एकदमै छोटो हुनेवाला छ पेरीभारानीको भिडियो। यहाँ ऐतिहासिक मेलाहरू यताउता लागेको त्यस्तो थियो भने छुट्टै रौनक हुन्थ्यो होला। हामी जस्ट पूजाको लागि मेरो भाकल जस्तो रखो भएर आएको। Thanks God, मेरो हरेक कुराहरू सपनाहरू पुरा हुँदै आइरहेछ, त्यसको लागि म एकदमै खुसी छु। Fortunate enough, faithful enough. कसरी छिर्ने होला आन्टी? यताबाट दामी भिडियो खिचौँ भनेको यो कर्नरमा गइनँ कि म।
त्यहाँ गाडिन्छ गाडिन्छ ओ झोला।
सोध यहाँको पुरानो यहाँ भेडा ल्याउने चराउने बस्ने अङ्कल हुन्।
त्यही अङ्कललाई सोध्छु भनेर आएको।
सोध न त्यहाँ आउँछ।
सो Thank you Savitri अनि aunty, thank you so much. तपाईँहरू नभएको भए यो यात्रा जर्नी पनि पुरा हुन्थेन होला। तपाईँहरूले मलाई यति धेरै साथ दिनुभयो। इभन सावित्री पिरियड्समा छ बिचरा, उसलाई उहाँ कस्तो गाह्रो भइरह होला। यता आएर खिचौँ कर्नरमा भनेको दुख्थ्यो, गाडिन्छ हो र, बाटो भए जस्तो लाग्दै थियो त होइन?
गाडिन्छ कि त्यहाँ त। यहाँ चाहिँ के अरे बिचमा त छैन कि होइन, सफाइ
ए कुनामा बाटो थिएन र,
छैन नि।
हिँडिरहेको थियो मान्छे तिम्रो बाजे। अलिकति हाम्रो पुरानो अङ्कलसँग, यहाँ आउने अङ्कलसँग कुराकानी गर्छु अनि यहाँको पनि भिडियो क्लोज गर्नुपर्छ।
अङ्कललाई सोध्नु,
धुलो उड्यो।
यति राम्रो ठाउँको गर्नु पर्ने।
त्यही त नि, यो ठाउँ त अलिकति संरक्षण गरेर राम्रो बनाएपछि कति मान्छेहरू आउँथ्यो होला। यहाँ पानी।
मम्मी फुल ल्याएर आएछ है भन्नुहुन्थ्यो, कहाँबाट ल्याउने हो फुल?
अब यी लयो।
अङ्कल अघि तपाईँले अलिकति भन्नुभएको थियो नि, यहाँको केही ऐतिहासिक कुराहरू थाहा छ भने भन्नुहोस् न।
यसको किंवदन्ती सुनेअनुसारमा होइन, यो बराताल घरामदीको एरियामा पर्छ यो, हाम्रो अन्नपूर्ण साथमा
हजुर हजुर, यो ठाउँको नाम चाहिँ घरामदेही है?
घरामदीको ठुलो खर्क बरा भन्छन् होइन, यो अन्नपूर्ण साथमा पर्छ।
हजुर हजुर
र यसमा चाहिँ पहिला चाहिँ बुढा पुर्खाहरूले अब धेरै पहिला चाहिँ नि यहाँ यो वरिपरि जङ्गलमा गाईबस्तुहरू भेडा बाख्राहरू चराउने टाइममा बुढाहरूले चाहिँ यहाँ एउटा ताल देखेपछि यहाँ केही छ भने शक्ति छ भनेर त्यहाँबाट सुरुवात गर्नुभएको।
हजुर हजुर हजुर
अब कति वर्ष अब भयो त्यो अब त्यो थाहा छैन, यति बेला ठ्याक्क थाहा छैन होइन। र यो बाटो चाहिँ अहिले जुन हामी हिँडिरहेका छौँ नि, यो बाटो चाहिँ पछि खोलेको बाटो हो, यो गाडीको बाटो।
हजुर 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 हजुर
पहिला यो मन्दिरको दायाँपट्टिबाट चाहिँ बाटो हुँदै घोरेपानी जान्थ्यो।
ए हजुर हजुर हजुर
अब यो ठुलो खर्क बरायबाट चाहिँ जाने बाटो उता हाम्रो अन्नपूर्ण 8 रामचे काफल डाँडा हुँदै यो तल औल भएर चाहिँ हाम्रो बेनीबाट आउने बैँसरी भन्ने ठाउँमा जान्छ यो बाटो एउटा होइन।
हजुर हजुर
अनि यहाँबाट घोरेपानी भयो, काँसी या पोखरा जाने बाटो भयो यही बाटो।
हजुर
त्यहाँबाट फेरि तलबाट हामी पोखरा बगरदेखि सिका खेवाङ घाराबाट आउने एउटा वे यो भयो।
हजुर
र यसको चाहिँ अब यहाँ त अहिले अब चाहिँ प्रायः जसो
एकछिन यहाँ बस्ने अङ्कल। हजुर
चाहिँ नि अब 12 महिना जस्तो पनि हुन्छ यहाँ होइन, मान्छेको आवत जावत त।
हजुर,
तर प्रायः जसो चाहिँ नि यो यसको चाहिँ जनै पूर्णिमामा यहाँ भव्य मेला दर्शन पर्सन गर्ने तीर्थयात्रीहरू चाहिँ काँस्कीदेखि होइन, बागलुङदेखि म्याग्दीदेखि धेरै ठाउँबाट आइरहनुहुन्छ।
कुन बेला मेला लाग्ने कार्यक्रम हुने? हजुर हजुर हजुर, के अरे खैर भारानीको साइली बहिनी हुन् भन्ने हो छ नि, थाइली कि साइली?
साइली बहिनी यिनी होइन, साइली साइली भन्ने सुनेको छौँ हामीले होइन।
साइली, हजुर हजुर, हो हो, त्यही सुनेको मैले पनि।
अब यो खैरबरा त यसको तेबरमा पनि बढी छ, आँखाले भ्याउन सकिँदैन।
हजुर पुगिसकेको छु म, पुगिसकेको छु।
हजुर भ्याउनु भएको
सुन्नु न, यो चाहिँ संरक्षण गर्न यो ताललाई चाहिँ अलिकति राम्रोसँग यसको मूल कता छ, यसलाई अलिकति यहाँको समितिले हेरेको छैन?
यसलाई यो अब चाहिँ पालिकाले चाहिँ के हेर्दै पनि छ, यो सबै बाटो ल्याउने, यो तारबार लगाउने, त्यहाँको सत्तल त्यो मन्दिर नयाँ बनेको हो जुन हामी पूजा गरेर आइयो।
सुकिसक्यो नि अहिले त यसरी। हो हो हजुर
त्यो मन्दिर यतापट्टि सानो पुरानो पुर्खाले बनाएको यतापट्टि छ, नयाँ मन्दिर बनेको छ।
हजुर,
अब यो विकास भन्ने कुरो अब यहाँ मात्र होइन कि सबै नेपालभर नै क्रमशः चाहिँ हुने कुरा हो, हुँदैछ।
हजुर यहाँ पनि हुँदैछ भनेपछि पछि पछि त एकदमै यहाँको एकदमै।
यो बाटो आयो होइन, यो प्रत्येक क्षेत्र घोरेपानीको नजिक परेको, पुनिरको काखमा भएको, खरिबराको चाहिँ काखमा परेको होइन।
हजुर
यसको चाहिँ अब संरक्षण पनि हुँदैछ। यसको चाहिँ पछि पछि चाहिँ तपाईँ हामी जस्तो मान्छे मिडिया तर्फबाट होइन कति फैलाइयो भने विदेशीहरू पनि यहाँ आउँछन्, अझ आजकल पनि दुई चारवटा अझै बढ्ने क्रम जारी छ।
हजुर हजुर पक्कै पनि। हजुर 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 हजुर।
र नेपालीहरू त प्रायः जसो चाहिँ यहाँ चाहिँ सधैँभरि 12 महिना जस्तो नै आउँछन् है।
ए हजुर, हजुरको नाम भन्नुहोस् त।
मेरो इन्द्रकुमार खड्का, अन्नपूर्ण छ, पोखरे घर मेरो घर।
इन्द्रकुमार खड्का।
हजुर हस्, thank you so much.
धन्यवाद है यहाँलाई जानकारीको लागि। सो पछि जे होस्, पछि आउँदाखेरि एकदमै पर्यटकको घुइँचो लागेको देख्न पाऊँ।
लाग्छ
धन्यवाद अङ्कल।
गाडीको बाटो खुलेको छ।
अब हामी यता हुँदै घारा जान्छौँ।
अब हामी यताबाट मडीमा अब यहाँ दर्शन गरेर
ए पोखरे बगर। हजुर, भनेपछि गणेशको चाहिँ गर्नु पर्यो है पूजा सुरुमा।
अब राम मान्ने हामी शिव मान्ने मान्छेले है, फेरि अब राम मान्नेले हनुमानलाई गर्नु पऱ्यो।
हजुर हो हो, म नि शिव मान्छु अङ्कल।
नीति नियमहरू यस्ता छन् होइन। हामी आज इम्पोर्टेन्ट ठाउँ यहाँ आइयो, उहाँ त सांस्कृतिक कुरा हो, त्यो एउटा मान्छेले बनाएको टापु हो, एउटा चाहिँ मान्छेको रमणीय ठाउँ, मान्छे सोपिङको लागि जाने ठाउँ होइन।
हजुर हो हो हो।
यो भनेको पवित्र पुण्यभूमि यो हो।
म खैर भारनीको। ल हामी भजन गाउँदै आजको भिडियोलाई क्लोज पनि ऱ्यापअप पनि गर्ने।
हरे कृष्ण कृष्ण कृष्ण
वाह, ल आएँ म त लौरो उचालेर।
हरे राम हरे राम राम राम।
खिबाङमा हो हामी अहिले।
मोबाइल पनि बनाउनु त छोटो क्लिप लौ त छोटो।
जोडी नै आइसक्नुभयो, 1.5 जोडी अघि छुटेको। ल।
हरे राम।